नमस्कार, भिन्युज लिएर उपस्थित भएको छु म अजय खड्का। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। नेपालमा थप 2482 जनामा कोरोना संक्रमण पुष्टि, 44 जनाको मृत्यु। गुल्मीमा थप 12 जनामा कोरोना संक्रमण पुष्टि, सक्रिय संक्रमित 675 जना मात्र। मकै जोन गुल्मीको अध्यक्षमा कुँवर र सचिवमा पाण्डे निर्वाचित। मकै जोन कार्यक्रम उत्साहका साथ अघि बढेको दावी। र अर्घाखाँचीको छत्रदेव गाउँपालिका सुशासनमा पहिलो, सबैभन्दा कम बेरुजु भएको गाउँपालिका बन्न सफल।
विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको?
कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको।
यत्रो तम्घास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन।
हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त।
वाह!
हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका party shoes, sports shoes, school सुजका साथै लेडिज, जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। Proprietor Arjun Karki, phone number 079520636। Karki readymade and shoes centre, Tamghas, Gulmi. एक पटक आएर त हेर्नुहोस्। तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा chicken momo, mutton momo, paneer momo, steam momo, झोल momo, fry momo, chilli momo.
Chowmein आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेस आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, Tamghas, Gulmi. Proprietor Ramprasad Pandey, mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
अब समाचार विस्तारमा। नेपालभर पछिल्लो 24 घण्टामा 2482 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 15,290 जनाको आरटीपीसीआर र एन्टिजेन विधिबाट परीक्षण गर्दा 2482 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 9,711 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 1,862 जना र 5,579 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 620 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 8,34,450 पुगेको छ। कोरोना भाइरसको संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 1781 जना निको भएर घर फर्किएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेहरूको संख्या 7,03,964 पुगेको छ। यसैगरी पछिल्लो 24 घण्टामा थप 44 जना संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 10,612 पुगेको छ। गुल्मी जिल्लामा पछिल्लो 24 घण्टामा 12 जना कोरोनाका नयाँ संक्रमितहरू थपिएका छन्। पीसीआर परीक्षण गर्दा 5 जना र एन्टिजेन विधिबाट परीक्षण गर्दा 7 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीका कोभिड-19 फोकल पर्सन गोपाल कार्कीले जानकारी दिनुभएको छ। उहाँका अनुसार जिल्लाको रुरु क्षेत्र गाउँपालिकामा 7 जना, सत्यवती गाउँपालिकामा 2 जना, रेसुङ्गा नगरपालिकामा, दुर्कोट गाउँपालिका र कालीगण्डकी गाउँपालिकामा 1-1 जना गरी 12 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। जिल्लामा सक्रिय संक्रमित 675 जना रहेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। जिल्लामा दोस्रो लहर सुरु भएपछि कोरोना भाइरस संक्रमणका कारण 95 जनाले ज्यान गुमाएका छन्।
गुल्मी जिल्लाको कालीगण्डकी गाउँपालिकाले अति विपन्न 18 परिवारलाई घर बनाइदिएको छ। मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम मार्फत घर बनाइदिएको गाउँपालिकाले जनाएको छ। आर्थिक अवस्था कमजोर भएका र अति जीर्ण घरमा बस्दै आएका उनीहरूलाई घर बनाउन 2 लाख रुपैयाँको दरले रकम उपलब्ध गराइएको प्रमुख प्रशासकीय अधिकृत बाबुराम पल्लीले जानकारी दिनुभयो। गाउँपालिकाका अध्यक्ष वेदबहादुर थापाले दुःख कष्ट सहेर बसिरहेकाहरूको समस्या समाधान गर्ने स्थानीय सरकारको दायित्व भएकोले आफूहरू लागि परेको बताउनुभयो। मकै जोन गुल्मीको सञ्चालक समितिको अध्यक्षमा शेरबहादुर कुँवर र सचिवमा कृष्णप्रसाद पाण्डे सर्वसम्मत चयन हुनुभएको छ। नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन इकाइ तमघास गुल्मीद्वारा सञ्चालित मकैजोन कार्यक्रम गुल्मीको नयाँ कार्यसमिति गुल्मीको सदरमुकाम तमघासमा गठन गरिएको थियो। मकैजोन समिति गुल्मीका पूर्व संयोजक लोकबहादुर कुँवरको अध्यक्षतामा बसेको बैठकले अध्यक्षमा शेरबहादुर कुँवर र सचिवमा कृष्णप्रसाद पाण्डे सहित 9 जनाको कार्यसमिति चयन गरेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन इकाइ तमघास गुल्मीका कृषि अधिकृत सुमन खनालले पहिलेको समितिले सन्तोषजनक काम गरी सकारात्मक नतिजा देखाउन सफल भएकोमा धन्यवाद व्यक्त गर्दै नवगठित समितिलाई शुभकामना दिँदै मकै जोन कार्यक्रम गुल्मीमा उत्साहका साथ अगाडि बढिरहेको खनालले दावी गर्नुभयो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुनेछौँ।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईँले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि, पेट्रोल पम्प मुनि।
हाम्रा सेवाहरू
24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत,
3 पटकको सर्भिसिङमा एक पटक फ्री सुविधा,
बाइक तथा अटो वासिङको सुविधा,
जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने,
पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा,
एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा,
साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है।
प्रोपराइटर विश्व श्रेष्ठ र विशाल राणा। सम्पर्क 9852099100, 9844090489 र 9844480444।
यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा, 9841531311।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास बुढाथोकी बस पार्कमाथि पेट्रोल पम्प मुनि।
गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर, तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्।
नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
Proprietor Laxman Fuldel, phone number 079520628 र 9847004100।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। विकास निर्माणमा अब्बल देखिएको छत्रदेव गाउँपालिका सुशासनमा पनि पहिलो बनेको छ। अर्घाखाँचीका 6 स्थानीय तहमध्ये छत्रदेव गाउँपालिका सबैभन्दा कम बेरुजु गर्ने गाउँपालिका बन्न सफल भएको हो। जिल्लाका सबै स्थानीय तहमा देखिएको बेरुजुमध्ये छत्रदेव गाउँपालिकामा सबैभन्दा कम बेरुजु देखिएको हो। वित्तीय प्रतिवेदन सूचकले छत्रदेव गाउँपालिकामा सबैभन्दा कम बेरुजु देखाउँछ। लेखा परीक्षण हुँदा छत्रदेवमा 33,07,000 मात्र बेरुजु देखिएको छ। 94,32,77,000 कुल रकममध्ये 33,07,000 बेरुजु देखिएको प्रतिवेदन सार्वजनिक भएको छ। गाउँपालिकाको कुल रकमको 0.35% रकम बेरोजु आएको हो। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको 58 प्रतिवेदनमा अर्घाखाँची जिल्लामा सबैभन्दा कम छत्रदेव गाउँपालिका र सबैभन्दा बढी भूमिका स्थान नगरपालिकाको बेरोजु देखिएको हो। विकास निर्माणका काम समयमै सम्पन्न नगरेकाले अधिकांश स्थानीय तहमा बेरोजु बढेको छ। त्यस्तै कानुन विपरीत काम हुँदा र लेखा परीक्षणको क्रममा अत्यावश्यक कागजात संलग्न नगर्दा पनि भूमिका स्थान नगरपालिकाको बेरोजु बढेको हो। यही भदौ 7 र 8 गते पेरिस डाँडामा बसेको नेकपा माओवादी केन्द्र स्थायी कमिटिको बैठकले केन्द्रदेखि जिल्ला तहसम्म जिम्मेवारी बाँडफाँड गरेको छ। सोही अनुरूप सो पार्टीको गुल्मी जिल्लाको इन्चार्जमा लक्ष्मण पन्तले जिम्मेवारी पाउनु भएको छ। पन्त गुल्मी जिल्लाका पुरानो कम्युनिस्ट हुनुहुन्छ। हाल भारत प्रवासी संगठनमा रहनुभएका पन्तलाई त्यहाँबाट गृह जिल्लाकै नेतृत्व सम्हाल्न स्थायी कमिटिले जिम्मेवारी दिएको हो। 2075 सालमा एमालेसँगको एकतापछि बनेको नेकपामा उहाँ केन्द्रीय सदस्य तथा प्रवास समन्वय समितिको सह इन्चार्ज र अन्तर्राष्ट्रिय विभाग सह इन्चार्जको जिम्मेवारी सम्हाल्नु भएको थियो। 2077 सालमा पुनः माओवादी केन्द्रको केन्द्रीय सचिवालय सदस्य तथा प्रवासको सोही जिम्मेवारीमा रहनुभएका पन्तलाई पछिल्लो पटक पुनः गृह जिल्लाकै नेतृत्वमा खटाएको हो। उहाँका नेपालको आधुनिक इतिहास, महत्त्वपूर्ण विषयहरूको समीक्षा, भारत, नेपाल र छिमेकी चार देशका मुख्य घटना लगायतका पुस्तक लेखन र नेपाली, अङ्ग्रेजी र हिन्दी भाषामा नेपाल भारतका मुख्य धाराका काठमाडौँ पोस्ट, नयाँ पत्रिका, the wire लगायतका लेखकहरू पत्रपत्रिका र अनलाइनहरूमा प्रकाशित भएका छन्। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व मुख्य मुख्य खबरका शीर्षक पुनः एकपटक। नेपालमा थप 2482 जनामा कोरोना संक्रमण पुष्टि, 44 जनाको मृत्यु। गुल्मीमा थप 12 जनामा कोरोना संक्रमण पुष्टि, सक्रिय संक्रमित 675 जना मात्र। मकै जोन गुल्मीको अध्यक्षमा कुँवर र सचिवमा पाण्डे निर्वाचित। मकै जोन कार्यक्रम उत्साहका साथ अघि बढेको दावी। र अर्घाखाँचीको छत्रदेव गाउँपालिका सुशासनमा पहिलो, सबैभन्दा कम बेरुजु भएको गाउँपालिका बन्न सफल। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुनेछौँ, तबसम्मका लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन HD। नमस्ते।